कसैले सब रेडी भइसक्यो। आरो दुलाजी यहाँ हुनुहुन्छ, ए उता भाउजू हुनुहुन्छ। नगाइस भन्ने दाजुभाइ दाइको बिहेमा जाँदैछौँ है त। चेपे खोलाको तिरैतिरै हामी चाहिँ। कपडा हेर्नुहोस् ल, कपडा हेरेर पनि बुझ्न सक्नुहुन्छ कति अफरोड थियो। ल पातले गाउँ आइपुग्यो है। फ्यामिली गेट टुगेदर हुँदैछ, रोटी तरकारी चस्स तातो।
हाम्रो चाहिँ अर्कै हो नि फेरि।
अँ देखाइदिनु फेरि।
जतिखेर जहाँ गए पनि जुत्ता नफुकाल्को कुरै सिधै यहाँ बस्दाखेरि जुत्ता नफुकाल कहाँ।
यस्तो सजेसन दिने सोचेर पाइँदैन दाइ। बिहानको भ्यू गाई चाहिँ पातले नासाबाट लमजुङको दुधपोखरी गाउँपालिका पातलेमा। हावा धेरै नै चिसो चलिरहेको छ है, एकदम हिमालको काखमै छौँ हामी अहिले। ओहो हेर्नु त कति चाँडो बगिरहेछ त्यो बादलहरू, आमा धेरै छिटो बगिरहेछ क्या। यहाँ पनि हावा एकदम चलिरहेछ, चिसो हावा एकदम चल्ने रहेछ यहाँ सिरिर गरेर। ल पारीको गाउँ चाहिँ यहीँ देखिने रहेछ, ओलाङ, खेम्पू, आपुन, यसरी नै लाइन पालै पालो गर्दै गइरहेको छ गाउँहरू यहाँबाट। बिहानको सूर्योदय भइसकेको छ है, पहाडतिर चाहिँ आइसकेको छ, माथि माथि डाँडामा चाहिँ घाम लागिसक्यो, यहाँ त अलि आइपुगेको छैन।
बिग्रियो कि बिग्रियो, चाल पानी भयो कि।
छिर्दाखेरि दाहिने भन्यो भने यता पर्यो,
यतै बाँध्नु पर्ला।
यहाँ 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 भन्नुभयो यो सुन्नु।
अब हाम्रो छोरा थियो, छोरा हुर्केको, अनि घर अब चलाउनलाई बुहारी जरुरी थियो, त्यो बुहारीको लागि हामी यहाँसम्म आएको।
साइनो जोडाउँ भनेर आएको भन्नु।
साइनो जोड्न, साइनो।
को माग्नु आएको त?
हजुरको छोरी माग्न आएको।
ए
तार यो त
ल ठिक छ
गदर त
ए गोदर के गोदर नाम यो सरिता गुरुङ चाहिँ आजदेखि हामीले चाहिँ उहाँले सुम्पाइदिएको छ। अब जे पनि अबदेखि चाहिँ हामीले चाहिँ अब एक दियो, दुई दियो, तिन दियो, चार दियो सबै दिइसक्यो। अझ त्यो हजुरको चाहिँ गोदरमा चाहिँ हिजो अब हामीले चाहिँ मारे चाहिँ भनेर पाप लाग्छ, पाले चाहिँ तपाईँलाई चाहिँ पूर्ण हुन्छ भनेर चाहिँ आजदेखि हामीले हजुरहरूले सुम्पाइदिएको छ। यसरी होला
फुल लाग्दिनु पर्ने नानी।
यसलाई फेरि
विश्वास
हाम्रो दाइलाई चाहिँ ज्वाइँ साहब भनेर भित्रै सक्नु भएको छ है। अब यहाँको रीतिथिति अनुसार जरिमाना पर्नेवाला छ है त।
राइला ठोक्यो, थाहै भइसक्यो कि यो नगरेसम्म थाहै हुँदैन, आस्तै हुन्छ।
नमस्ते। जुनी जुनी भोलि पकाएर खानु है, मेरो छोरी ज्वाइँको जुनी जुनी भोलि पुरी चामल त्यहाँ के। अनि एउटा कुरा सोध्नु पर्यो। अनि यसो गानाहरू यसो हाल्यो हालेन, हामी एउटा बच्छ कि। हजुर। तर धेरै त होइन। एक तोला गाना हाम्रो, एक तोला गाना अनिवार्य हाल्नु पर्यो।
हजुर। मैले चाबी दिएर पठाइदिएँ। हेलो, नमस्ते गाइज, स्वागत छ मेरो नयाँ भिडियोमा फेरि पनि है। भोलि मेरो दाइको बिहे छ, त्यही भएर आज चाहिँ म सिउडीबार आइपुगेको छु यहाँ चोकमा। आजको यात्रा चाहिँ अब लमजुङतिर हुनेवाला छ, अनि भोलि दाइको बिहे मान्न जाने। अबको हाम्रो यात्रा भनेको लमजुङको दुधपोखरी गाउँपालिका पात्ले गाउँ है त, जुन चाहिँ नि पूर्वी लमजुङमा पर्छ। फलफुलहरू सब्जीहरू कोसेली अब प्याक गर्नु पऱ्यो नि त होइन, अलिअलि। ल, हामी चाहिँ अब भेटघाट भइसक्यौँ। ल, हामी चाहिँ अब निस्किन लाग्यौँ है त।
ल, त्यो मोटो मान्छे लड्यो नि केही नि। चार्जर एक्सप्रेस।
कोसेली सब रेडी भइसक्यो। अरू दुलाजी यहाँ हुनुहुन्छ। ए। उता भाउजू हुनुहुन्छ। ल गाइस, हामी चाहिँ दाजुभाइ दाइको बिहेमा जाँदैछौँ है त। हामी चाहिँ सरर अब जाँदैछौँ है त भाउजूको गाउँमा दाइको बिहे गर्नलाई। चेपे खोलाको तिरैतिर है हामी चाहिँ। ल गाइस, हामी चाहिँ मुङ्गे आइपुगेका छौँ, मुङ्गे भन्ने ठाउँमा छौँ। चेपे खोलाको तिर तिर घुम्दै घुम्दै यहाँ खाजापानी गर्नको लागि रोकेका छौँ एकछिन। अब खाजा खाएर निस्किहाल्छौँ। ल, अब चाहिँ हामी खाजा खाएर हिँड्नु लागेको है त गाडीमा।
रातै पऱ्यो होइन?
रातै पऱ्यो, 6 बजिसक्यो।
कति गरम हो यार।
पात्ले आइपुग्यो है। हामी चाहिँ अब सामान अनलोड गर्दैछौँ बिस्तारै। बाफ्रे, यात्रा चर्कै थियो है। कपडा हेर्नुहोस् ल, कपडा हेरेर पनि बुझ्न सक्नुहुन्छ कतिको अफरोड थियो। ल, पात्ले गाउँ आइपुग्यो है। यात्रा खतरै भयो भनौँ, आजको रमाइलै भयो। कहिले नआएको ठाउँमा आइपुगेका छौँ। लमजुङको दुधपोखरी गाउँपालिका पात्ले गाउँमा आइपुगेका छौँ। अब दाइको ससुराली घरतिर लाग्दैछौँ हामी।
अनि किन यो पुरानो घरमा राख्नु भने माल माथि भयो।
यहाँ तल पुरा सेटअप भइसकेको रहेछ नि त।
हेलो हेलो,
नमस्कार है सबैलाई, नमस्कार। ल, स्वागत छ सबैलाई मेरो दाइको ससुरालीतिर। कस्तो रह्यो दाइ आजको यात्रा?
एकदम ठिक छ।
दुला दाइलाई आज
तपाईँको त मैले मजाले झारिदियो, ज्वाइँको त झारेन।
झारिदिनु नि त अनि।
ज्वाइँको अब उसले बुवाहरूले झार्छ।
आज त आफ्नै बिहा भएर हो, न त अर्को बिहा भएर बिहे काम गर्नु पर्छ, भोलि भाँडा धुनु पर्ने हो नि।
लज्जा।
पहिला पहिला जमानामा त झन् गोरु जोत्नु पर्थ्यो।
के गोरु जोत्ने, दाउरा बोक्नु पर्ने, दाउरा छिर्नु जानुपर्ने, भाँडा धुनु पर्दा भारी बोक्नु पर्छ सबै।
ए सबै गर्छ हाम्रो दाइले।
गर्ने हो नि अब होइन।
त्यहाँ भाँडा धुने साबुन ल्याएर आएको दुईवटा, भाँडा धुने पनि धोइदिन्छु भनेर। मैले त्यस्तो गर्नुहुन्न भनेर।
अलिकति त पिट्ने होइन, साँच्ची त होइन है।
तपाईँले पिट्ने भनेर प्लान बनाएको धेरै सुने, तर तपाईँको मैले आँट देखिनँ।
होइन, केरा भइदिए भए मैले बारीबाट ल्याएर नि ठटाइदिन्थेँ।
तपाईँले सक्दैन कि केराको रुखै भने सक्दैन तपाईँले। ल जाउँ।
अनि होइन, के भन्छ, हामी पनि त जान्छु नि त तलै।
एकछिन आराम गर्नु न यहाँ है।
ल गाइज, हामी चाहिँ दाइको ससुराली आइपुग्यौँ। बाटो गजबको थियो, बबाल थियो। बाटो भनेको यस्तो हुनुपर्छ भन्ने टाइपको थियो। खुट्टा पनि दुखेको छैन, ढाड पनि दुखेको छैन, हात पनि दुखेको छैन, एकदम स्ट्रङ छ अझै पनि। अब खाना खान लाग्नु पर्यो। अब के के बनाएको छ खाना ससुरालीमा, दाइको ससुरालीमा। अब
क्या मजासँग दिन्छ कि
हल्का लजाइ लजाइ भने पनि खानुपर्ने भयो नि, भोक त लाग्छ। दाइ, भोक लागे पनि अलिकति कम खानुपर्छ है। दह्रो पेल्दो रहेछ ज्वाइँहरूले त खाना भन्छ। भयो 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 भन्दै थप्ने हो क्या।
हामी त थाहा छ नि त तल।
ल है, खाजा टाइम भयो हाम्रो चाहिँ। बस्नु न अनि तपाईँलाई बस्नु भनेको। फ्यामिली गेट टुगेदर हुँदैछ, रोटी तरकारी चस्स तातो।
हाम्रो चाहिँ अर्कै हो नि फेरि।
अँ, देखाइदिनु फेरि। खाने भाउजू खाँदैछ।
जतिखेर जहाँ गए पनि जुत्ता नफुकाल्को कुरै सिधै यहाँ बस्दाखेरि जुत्ता नफुकाल कहाँ?
यस्तो सजेसन दिने ससुरा पाइँदैन दाइ।
बिहानदेखि चप्पल लगाएर बस्नु पर्यो।
होइन, जुत्तै लगाएर।
होइन, यसो भने नि, मेरो होइन बुवाको जुत्ता लगाएको छ। उता सायद होइन।
होइन, जुत्ता लुकाउने को पर्छ भने साली, जति सालीहरू पर्छ नि उनीहरू पर्छ है, अरू पर्दैन। त सुत्ने ठाउँ कहाँ कहाँ बनाउने भने?
ल दर्शकवृन्द, गुड मर्निङ है। हामी अहिले लमजुङ दुधपोखरी पातले नासामा छौँ। बिहानको 6:30 भइसकेको छ। पूर्व दिशा यता बढ्छ, यताबाट चाहिँ अब बिस्तारै सनराइज हुँदैछ यता। बिहानको भ्यू गाइज चाहिँ पातले नासाबाट लमजुङको दुधपोखरी गाउँपालिका पातलेमा।
गाइस, हामी चाहिँ अहिले लमजुङमा छौँ। मेरो सिधा पारिपट्टि चाहिँ फेरि गोर्खा छ, बिचमा चेपे खोला छ। यहाँ चाहिँ बिहानैदेखि राति पनि बिहान पनि एकदम चिसो हावा चल्दो रहेछ कि। जस यो लमजुङको लास्ट भिलेजै भनौँ, यसपछि चाहिँ यहाँभन्दा उता चाहिँ गाउँ छैन। त्यसपछि हिमालै आउँछ, पहाड पहाड हिमाल र पहाड मात्र छ। यो पारी चाहिँ पर्छ गोर्खा जिल्ला। गोर्खा जिल्लाको ओलाङ भन्ने गाउँहरू यता छ। यो तलको खोँचमा गहिरीमा चाहिँ चेपे खोला बग्छ। हेर्नु न, हावा यस्तो चलिरहेछ कि अझै बिहान बिहान 6 बजे 7 बजे यस्तो हावा चल्छ। पुरानो गाउँहरू, गोठहरू। यहाँ पात्ले आमा समूह भवन चाहिँ यहाँ छ। रोड पनि छ है, यो रोड। गाडीको पनि बन्दोबस्त रहेछ। यहाँबाट बिहानै 5 बजे नै छुटिसकेको थियो गाडी। म सुतिरहेको थिएँ, पुरै हर्न बजाउँदै थियो। यहाँबाट छुट्ने रहेछ काठमाडौँ र नारायणगढको लागि बस पनि व्यवस्था रहेछ यहाँ। हजुर, गाउँहरूको पुरानो गुरुङहरूको गाउँको घरहरू, मन्दिर यस्तै यस्तै छ सबै। दाउरा पनि टन्नै लगाइराखेको रहेछ, देख्न सक्नुहुन्छ। उताको त्यो भवन घरमा चाहिँ काम चल्दैछ आज भोजको लागि। दाइको बिहे मान्ने। बाटोमा बाख्राकोहरू पनि रहेछ, हेर्नु न। मुनि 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 मुनि। बाख्राकोहरू हेर्नु त गजबको छ नि त। यता भैँसी पनि रहेछ एउटा, भैँसी पनि गजबको रहेछ। कामहरू चलिरहेछ हेर्नुहोस् ल बिस्तारै। रोड पनि यतै छ। यता आलु पनि खेती हुँदो रहेछ। बारीहरू चाहिँ सानसानो ढुङ्गै ढुङ्गा रहेछ, चट्टान धेरै रहेछ। बारी पनि छ, चट्टान पनि छ सबै। हाम्रो मामा आउँदै हुनुहुन्छ है त, बसन्त दाइको ससुराबा। मामा।
हजुर।
मर्निङ वाक गरौँ न गाउँमा एकछिन, के कस्तो छ। यतापट्टि कर्नर देखेँ मैले, त्यही भएर यता चाहिँ जान मन लाग्यो। त्यो टर्निङबाट के छ भनेर यसो उतातिर हेर्नको लागि। हेर्नु न, बारी दुःखै गरेर बनाएको रहेछ पहिला पहिला। पुरै ढुङ्गै ढुङ्गा छ। यो चाहिँ आलु बारी, आलु रोपेको रहेछ। लेकाली आलु भने यही हो ल। दाइको ससुराली गाउँ है, हाम्रो बसन्त दाइको ससुराली गाउँ। म चाहिँ अहिले गाउँको बिचै बिचमा छु। घर चाहिँ अझै यता माथि साइड पनि छ। ल यहाँ तल चाहिँ बाख्रा भेडा राखेको रहेछ। फार्म, यहाँ गोठालो बस्ने ठाउँ होला। हावा चाहिँ तीव्र छ है गाइस, बिहान बिहान हावा चाहिँ साह्रै चलिरहेछ।
जाडो भयो बाबु?
हजुर, जाडो भन्दा नि हावा चाहिँ मजाले चल्दो रहेछ। हजुर, यो डाँडाको पछाडि अब हिमाल त छ, त्यसैले छेकिराखेको छ भनौँ न, तर हावा चाहिँ ओहो के भन्नु, राति पनि दिउँसो पनि एनी टाइम हावा चाहिँ चलिरहने रहेछ है। ल हिजो आइयो गाडीमा यहाँबाट छुट्ने रहेछ। बस स्टेसन चाहिँ यहाँ पर्ने रहेछ है, पात्लेको बस स्टेसन यही हो। हिजो आएको गाडी हामी यसमा आयौँ, यहाँ चढेर यहाँ उभिएर यात्रा गरेर आएको, खतरै थियो यात्रा। यता पनि छ गाउँहरू टन्नै, हेर्नुहोस् यहाँ देखाएको छ नि, पात्ले देवी प्राथमिक विद्यालय।
देख्न सक्नुहुन्छ, हेर्नुहोस् है त, माउन्टेन रियल पिक। ओहो, हेर्नुहोस् त ल, यहाँबाट आउने रहेछ कि चिसो हावा। बाबा, चिसो छ त। यहाँबाट लमजुङको इन्डिङ हुन्छ है त। यो दुधपोखरी गाउँपालिकामा पर्यो तपाईँको, यता गोर्खा, यो लमजुङ। पारीको गाउँ चाहिँ यहीँदेखि रहेछ, ओलाङ, खेम्पु, आपुन, यसरी नै लाइन पालै पालो गर्दै गइरहेको छ गाउँहरू यहाँबाट। बिहानको सूर्योदय भइसकेको छ है, पहाडतिर चाहिँ आइसकेको छ, माथि माथि डाँडामा चाहिँ घाम लागिसक्यो, यहाँ त अलि आइपुगेको छैन। बुढी आमाहरू है बिहान कहाँ हिँड्नुभयो? उता हिँड्नुभयो, जाडो भएको छैन कि तपाईँहरूलाई? हावा चाहिँ एकदम चिसो हावा चल्ने रहेछ साथीहरू। हावा धेरै नै चिसो चलिरहेको छ है। एकदम हिमालको काखमै छौँ हामी अहिले। ओहो, हेर्नु त कति चाँडो बगिरहेछ त्यो बादलहरू, आम्मा, धेरै छिटो बगिरहेछ क्या। यहाँ पनि हावा एकदम चलिरहेछ, चिसो हावा एकदम चल्ने रहेछ यहाँ, सिरिरिर गरेर। जस घाम धेरै तल आइसक्यो अहिले चाहिँ। यो चाहिँ स्कुल रहेछ, प्राथमिक स्कुल भनौँ न। यहाँ तल देख्न सक्नुहुन्छ यो के छ प्रोजेक्ट हाइड्रो पावरको, धेरै गहिरोमा छ है। चेपे खोलाको तीरमै बनेको रहेछ यो चाहिँ। गाउँको बिचमा रोड छ, हाफ अफ the house भनौँ न, घरहरू आधी जस्तो घरहरू चाहिँ यता रहेछ। यहाँ पसल पनि देख्न सक्नुहुन्छ। अनि बाँकी चाहिँ यता तल, आधी गाउँ यता छ, आधी गाउँ यतापट्टि। मेरो बाबा र काका फेरि मर्निङ वाकमा निक्लिसक्नु भएको छ है त। यहाँ तल चाहिँ भेडी गोठालो बस्ने रहेछ कि गोठो,
भेडा गोठ थुप्रो हुन्छ यता।
भेडा गोठ रहेछ क्या यहाँ चाहिँ।
5 मिनटमै यता र उता दौडिन्छ।
यो यता साइड यता छ कि?
ल अब चाहिँ घाम निस्किसक्यो है गाइस, पूर्वबाट घाम झुल्किसकेको छ, घाम तलसम्म आइसक्यो अहिले चाहिँ।
घरहरू छ?
घर होइन, गोडाहरू, डेराहरू, खटियाराहरू छ।
त्यो दुईटा काप्पे भएको जस्तो निर भन्नु होइन?
त्यो दुईवटा कापिए परेको छ नि त।
हजुर।
त्यो ठुलो काप्यो भने यिनीहरूले सानो काप्योको फेदमा अहिले घामले छुनु छुनु लाग्यो त्यहाँ।
हजुर।
घाम लाग्यो अहिले ट्याक्कै त्यहाँ हो दुध पोखरी भनेको
त्यो खोजमा है अँध्यारो भयो अहिले चाहिँ।
लमजुङ र गोर्खाको सिमानामा पऱ्यो कि, त्यहाँबाट बगेर आएको पानी पो चिबे खोला भन्छ।
हजुर।
पारी गोर्खा, वारी लमजुङ बिचको सिमाना
चेपे खोलाको पारी गोर्खा, चेपे खोला वारी लमजुङ, दुध पोखरी चेपे खोलाको मुहान।
चेपे खोला मुहान जे भने।
यहाँबाट चाहिँ देख्न चाहिँ देख्दैन रहेछ, वहीँ जानुपर्छ। जे होस् यहाँबाट एक दिन एक बिहान भन्नुभयो होइन, एक दिन एक बिहान लाग्ने भयो पात्लेबाट दुध पोखरी जानु पऱ्यो भने।
उता माथि हजुर अगाडि देखेँ, त्यो अगाडि देखेँ त उताबाट त चाइना पर्ने उतै
हिमाल कटेपछि त चाइना खाऊँ होला नि,
ठ्याक्कै त्यो।
यही कटेपछि फेरि चाइना सुरु हुन्छ।
बुहारी गएको मान्छेहरू त जोकर जस्तो रहेछ भनेर फेरि जान्नु पर्ला भिडियो हेरेर।
ल ल ल ल
अलि राम्रो भए बनाएको के अरे भएको होइन, अहिले त साह्रै यस्तो छ, बिग्रियो कि बिग्रियो, चाल पानी भयो कि
बिग्रियो चाल पानी।
केराको सुम्लाले हानम भनेको हिजो खर्का
देखियो देखियो देखियो, पावर देखियो हजुरको नि। उता लिएर बाँधिदिनु भयो।
छैन, दुखेको छैन।
ढोकामा बाँध्नु पर्यो, एउटा बाँध्ने कुरा लिएर यहाँ बाँधिदिनुहोस् त। हो त्यसले बाँधिदिनु।
दाहिनेपट्टि बाँध्दै देउरिया कता दाहिने कता
छिर्दाखेरि दाहिने भन्यो भने यता पर्यो,
यतै बाँध्नु पर्ला।
यहाँ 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 बाँध्नु भयो योसँग।
ढोकै पनि तावा तावा खालेको लागि
बाँध्ने त छ अब यहाँ।
त्यो टुप्पासँगै बाँधिदिनु न।
यसमा बाँध्ने होला बिना, यसमा बाँध्नु पर्यो है। अनि
अलि बलियो गरेर बाँध्नु पर्यो
ल रित त पुऱ्याउनु पर्यो गाइस।
जाउँ कि अर्को अब त्यहाँ राख्नु सबै तयार पारे।
उहाँ पहिला छिर्ने होला।
डोरी फेरि मै बोल्दैछु यसले त
यता रोटी पोल्दै हुनुहुन्छ।
यो तरी तरी फैबी दाइ हो तरी काटा लबी।
खुसी हुने त तपाईँ त फाइन पर्छ नि फेरि। साली बिनाको गफ चल्छ क्या अब यहाँ।
कति बाली खाए तँलाई यहाँ।
Thank you, thank you.
म चाहिँ यस्तो बोक्नेमा परेछु है त। अगाडि है मैले क्यामेरा देखिनु।
वर्षालाई नै पूजा गर्नु।
वर्षालाई पूजा गर्नुपर्ने रे नानी।
पूजा त कसले गर्ने त? पूजा यता ल्याउनु पर्छ रे।
होइन, वर्षालाई पूजा गर्ने पहिला फर्स्टमा त्यहाँ पूजा गरेर
पूजा कसले गर्ने रे दिदी?
पूजा कसले गर्ने होला?
ए माइती गर्ने,
माइतीघरले पूजा
माइती गर्ने नानी।
के छ?
नानी ऊ सासूलाई दिदी नै राख्ने।
क्या गइमा पूजा लानु पऱ्यो रोक्यो बि।
बराबर चाहिन्छ के?
तलबाट ल्याएको है यो।
हाम्रो
चामल पनि अहिले यो यसले चाहिँ अहिले यो रोटी त
या भित्र ल्याएको राख।
यो पनि राखिदिउँ मलाई।
यो सबै राखिदिने हो
बाबु त।
यो सबै
बिना आगी रङ खै बिना। 2 रुपियाँ।
2 रुपियाँ, 2 रुपियाँ।
2 रुपियाँ र 1 रुपियाँ छ।
हुन्छ हुन्छ, त्यो एक एक हुन्छ।
एकको एक हुन्छ। एक हुन्छ नि त, एउटा मात्र हो। रेडी बनाइराख। नानी, फुपू दिदी खाता छ कि छैन?
ला खाता त ल्याउनु त नि।
हामीले यिनीहरूले चाहिने है ल्याउनु पर्ने खाता के हुन्छ? तातीले त
हो त नि।
बस्नु त थ्याच्चरी पछाडि बस्नु आउँछ त।
अब तपाईँ यहाँ बसेर दुईपट्टि खिच्नु है।
हाल हाल सब लिएर त्यहाँ छौली बौजी।
तिबेसे आयो उहाँ।
यता।
ए, ल, ल। खोइ मामा कता? खोइ मामा यता आउनु।
भाइ, यो त दिन लागेको कि?
कले मामा यता आइदिनु, उता मामा।
म यहाँ बस्ने।
ल, परमेश्वर मामा हो। यसो अब यहाँसम्म होइन, मामा त हाम्रो मौरीको घरमा ढोकासम्म आइपुग्नु के को लागि होइन, कस्ता के हो, के को लागि चाहिँ आइपुग्नु होला, के हो, यसो जानकारी पाउनु।
अब हाम्रो छोरा थियो, छोरा हुर्केको, अनि घर अब चलाउनलाई बुहारी जरुरी थियो, त्यो बुहारीको लागि हामी यहाँसम्म आएको।
साइनो जोडौँ भनेर आएको भन्नु।
साइनो जोड्न, साइनो।
कसको लागि भने छोराको नाम के होला?
छोराको नाम बसन्त गुरुङ।
ए, बसन्त गुरुङ। को माग्नु आएको त?
हजुरको छोरी माग्न आएको।
ए,
तार यो त
ल, ठिक छ। तारो।
तार बगदा त यो त।
नानी दुईटा थाप न। बाबु दुईटा, बाबु।
अब
सुटे सुटी हो र।
के नाम त मी त बसन्त गुरुङले
तार नानी मी बित भिरी थेले।
के अरे सरिता गुरुङ होइन?
गोदर ता।
ए, गोदर के गोदर नाम?
यो
सरिता गुरुङ चाहिँ आजदेखि उहाँले सुम्पाइदिएको छ। अब जे पनि अबदेखि चाहिँ हामीले चाहिँ अब एक दियो, दुई दियो, तिन दियो, चार दियो सबै दिइसक्यो। अझ त्यो हजुरको चाहिँ गोदरमा चाहिँ हिजो अब हामीले चाहिँ मारे चाहिँ भनेर पाप लाग्छ, पाले चाहिँ तपाईँलाई चाहिँ पूर्ण हुन्छ भनेर चाहिँ आजदेखि हामीले हजुरहरूले सुम्पाइदिएको छ। अब हामीले चाहिँ होइन, यसरी दिइदिएको छ है परमेश्वर चाहिँ आजदेखि चाहिँ हजुरहरूको चाहिँ गोदरमा पितरमा अब चाहिँ गएर चाहिँ कुल देवता चाहिँ अब चाहिँ के के छ होइन, त्यो सम्हालेर चाहिँ त्यही ठाउँमा चाहिँ बसेर त्यसले पालना गरेर राम्रोसँग पालना गरेर आफ्नो हिजोको पुर्खौलीको चाहिँ नाम अब चाहिँ देवी देवता जे कुल देवता जे भने त्यसले पालना गरेर राम्रोसँग चाहिँ पालना गरेर सबैको इच्छा पुरा गरेर सबैको चाहिँ
राम्रो सुन्नु है। के के भने हा?
देवी देवता आफ्नो कुल देवताले पनि आफ्नो चाहिँ हिजोदेखि पुर्खौली मानेर पुर्खौलीको जो संस्कार के के छ सबले पालना गरेर आजदेखि चाहिँ सुम्पाइदिइहाल्छ है परमेश्वर।
हामी राजा तार यसो देवले यहाँ तासी त ओसी त मैले छेको माइ सकेर खम यहाँ आइसमा नेले गिदर खम बिला।
अरू ताना।
अनि आन्टीमा आसी हाल्यो होला नि त, दुबो जस्तो भनेर, होइन र?
ए, अब चाहिँ तपाईँहरू सबै चाहिँ आफ्नो घर पालन गरेर कुल मानेर बस्ने होइन। तपाईँहरूले भोलिको चाहिँ हामीले बाटो चाहिँ सबै छुटेर गइसक्यो। अब एक दियो, दुई दियो, तिन दियो,
नयाँ नयाँ थो आबि है।
के भन्छ, संसार चाहिँ सबै चाहिँ उज्यालो हुन्छ।
थाल,
थाल, थाल। थाल त मामा, यसोले के नहोला, यसरी होला मामा। यसो फेरि
पहिले जो गर्नु चाहिँ ख्याल।
ङै ख्याउ।
बुझेर आइसो ख्याउ बिहान। आइसोमा दुर्गा तपाईँ बिहान महिना।
नानी, लु कपाल सपाल कोर्नु पर्यो, खाने रेडी हुनु।
ढोग्नु पर्यो नि।
पाउनु, पाउनु, पाउनु।
सन्ना भाउजू ल।
नानी नै सही खाइ।
अझ पैसा ख्यामिर पऱ्यो न।
पैसा छैन क्या रे, यो
धेरै लगाइदियो भन्ना।
बाबु, पैसा राखेर ढोग।
धेरै लाउने।
हजुर बा, नोट आरे ताजा छ ल बा।
यहाँ होला पिसी पनि जना।
खोइ, टिका।
टिका इरी।
अब यता।
ढोग्नुपर्छ, एकैचोटि ढोग्न।
ल, ल, भयो, भयो।
ल, ढोग्नुपर्छ, हो।
ल, भयो। खै, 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 खै। ल। खै, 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 खै।
तिनो फर्काल पुर्मु नानी। लिसो ग्यारागा आशिक बिबा।
पहिला अब उसले खिच्छ फोटो, के भन्छ, नानीहरूले खिच्छ, पठाइदिन्छ। बाजेको भनेको अगाडि बाजेको
सोरानी, पेरा।
यसो काट्ने।
पैसा त्यहीँ अरे। पैसा भने ऊ तल नानी नै चाहिँ खाने।
चलाउँदैन नि, बिलाइ आजले खेल्दैन।
यहाँ नि छ। यो नि होला, यो नि होला।
दोरी ढोग्ने हो नि आज त। हो नि त है। सम्झी, सम्झी नि, सम्झी, सम्झी, तब किनि।
यो भित्रबाट ल्याएको है। यो चाहिँ दुईटा।
पाइ, पाइ, टेस्टी नहुनु बाबु। आमिलो, के अरे, मुसुवानी आमादेखि मेत आसिना।
उठा, उठा, उठा।
होइन, ल, ठिक छ, ठिक छ।
यो समातेर राख्नु न त, एउटा केमा हाल्ने होला नि बाबु।
म यो एकछिनपछि होला।
यो जुन टिहाल एकदम बस्यो। टिहाल।
पहिला त्यो हाम्रो यस्तो गुरुङहरूको यस्तो सेतो टिका लाउँछ भनेर च्याप्टर राखेर त्यस्तो गरेर राख्ने।
दोरी, दोरी ढोग्नु न, तपाईँलाई आदिलो। हो। भइहाल्यो नि।
पर्छ क्या?
ल, इजो बुहारी भाइ खाना।
यहाँ त्यो 1-2 रुपियाँ पैसा राख्नुपर्छ।
पुऱ्याउनु पर्यो, होइन दाजु?
क्या क्या दाइ त? बुहारीमा चाहिँ
दाइ, मसँग
किन सोपिर
दाइ।
तर दाइ, ऊ,
माथि बुझाउने, हामीलाई बुझाउने त।
दिनु न एउटा एउटा भित्र।
उजु, आखे, खुल्ने आमा चाहिँ ख्यामिल जम्ना, बिर्सु न। खुल्ने आमा चाहिँ खुल्ने आमा ख्यामी दि। ऊ दाइ मन, ऊ दाइ जो खडे ख्यामी।
हस्, हस्, यताबाट आउनुहोस्।
खुल्ने आमा बाहिर त है। सुमुदी। अघि यो, अघि चिना यो बाहिर। त्यो खोजा छ र। अघि चुन्या।
खसीको
यो मामाहरूलाई जालु कात कान्छी छो तपाईँहरू हाल्ने दिनुपर्छ। हाम्रो नानीले अब
हाम्रो दाइलाई चाहिँ ज्वाइँ साहब भनेर भित्रै सक्नु भएको छ है। चस्मा लगाइदिनु क्या? नलाउनु भित्र त। लमजुङ जिल्ला दुधपोखरी गाउँपालिका पातले भन्ने नासामा नाता जोडिसक्नु भएको छ हाम्रो दाइ भाउजू।
बदिलाई नै खाने उहाँ।
दुब्दा वानी छेकुने कनाम तदा सुते सेस नबनी। दादा मण्डल मदायन।
खोले रानी दिले यो। रानी।
दही खाने कार्यक्रम हुँदैछ।
त्यो कति दिन नबनेको सुरो आउँदैन के, यो खोले बसेको ठाउँमा त सुरो आउँछ, त्यो एकचोटि आएर के सुरो आउँदैन यहाँ।
अब यहाँ कल्लेरी टोली जरिवाना पर्ने अवस्थामा छ है त। हिजो रवि अबिर टिका बेलुका लगाइदिनु भएको थियो, अब यहाँ जरिवाना पर्ने अरे। अब यहाँको रीतिथिति अनुसार जरिवाना पर्नेवाला छ है त। के हो के के यार गुरुङको रीतिरिवाज। के गर्दैछ अझै? हामीले त्यसलाई चाहिँ
टोपी अलि भएन कि है लाग्यो।
ठिक छ हौ।
लुगाको पैसा भन्छ के, हामी पैसा भन्छ गुरुङबाट, अनि खासबाट चाहिँ अनि लुगा पैसा भन्छ के। त्यो लुगा पैसा भन्छ नानी, बिर्सिन्छ के। 14,000 राख्नु त, अनि 14,000। यो चाहिँ पहिल्यैदेखि परम्परा
यता पनि, यता पनि, यता पनि।
पहिलो किस्ता 14,000।
सुरु हुँदैछ होइन?
पैसा पनि किस्ता किस्तामा रहेछ। पहिला 14,000 गन्दै हुनुहुन्छ छ्यामाले। पहिला 14, अनि त्यसपछि एक्स्ट्रा अझै। पहिलो किस्ता 14,000, त्यसपछि फेरि अब कति हुन्छ थप्दै थप्दै।
खर्च लिएर आएको, अनि यो लिएपछि अनि राईलाई ठोक्यो, थाहै भइसक्यो कि। यो नगरेसम्म थाहै हुँदैन, आस्तै हुन्छ। 14,000। यही राख्नु। तर मलाई
अलिक गर्नु है फेरि एउटा फेरि हामी घाटा पर्छ नि। छोरी छोरी दिनु, फेरि पैसा पनि घाटा पऱ्यो भने
छ, छ। यो पुगेन फेरि, फेरि माग्दैन मैले त। पुगेन भने फेरि माग्दैन म त। क्लियर गर्नु पर्यो।
बस्नु न।
अनि अर्को कति रहेछ? 5,000 अर्को के अरे, के भन्छ अरे त्यो खाजुरबाट? पल्सीबाट के भन्छ? अर्को 5,000 राख्नु हजार।
अर्को किस्तामा 5,000।
थोरै छ कि? मान्छेको जुनी भोलि हाम्रो छोरी दियो, जुनी जुनी भोलि होइन त।
धेरै छैन।
एकदम थोरै हो नि अहिलेको जमानामा होइन त। हामी पहिलादेखि नै गरेको रकम भएर त्यसो गरे हो। भयो, पाँचै रहेछ।
हिजो मैले टेका लगाएको थिएँ नि, त्यो टेकाको फेरि मूल्य हुन्छ, त्यो पनि दुःख नमान है।
हजुर, हजुर, नमस्ते।
दुःख नमान है, त्यो पनि कति रे? 4000।
सरस्वती ल्याउनु पर्ने थियो कि।
के गर्ने अब, मूल्य गर्नै पर्यो।
पर्यो, पर्यो।
यस्तै गरेर नमस्ते गर्छु कि, यस्तो हँसाउँछु। साथी एउटा छुट्यो है, असाध्यै रमाइलो थियो कि। साथी एउटा नि, यस्तै रमाइलो थियो कि। अनि कहानी
4000 हो। रोसी आमालाई कति? रोसी आमाको, आमा घरको आमाको 1500 राख्नु, 1500। थोरै थोरै छ कि?
पहिलाको जमानामा चाहिँ रोदीबाट बिहा हुन्थ्यो। रोसी आमाले पाउँथ्यो, अहिले चाहिँ आमाले नै पाउँछ।
हजुर।
घरकै आमाले पाउँछ।
रोसी आमा भनेको त सुने होला नि।
पहिलाको जमानामा चाहिँ रोदीमा बस्थ्यो, रोदीबाटै जान्थ्यो, त्यो रोदी बसाउने आमाले पाउँथ्यो। अहिले चाहिँ आफ्नै घरको आमाले पाउँछ।
रोसी आमा।
त्यो अब सिधै होइन त्योहरूको।
अनि आपिका नि।
उनीहरू दिनुपर्ने।
यो चाहिँ चोखा जस्तै थियो। रोसी आमा नि के पा आपिका। चल नारायण। फेरि 2000 है।
2000।
नमस्कार। अनि दुःख नमान है, धेरै माग्यो भने, तर धेरै त होइन होला यो। अब थोरै थोरै यो पनि माग्यो भने धेरै हुन्छ। ढाका ल्याएन?
पर्दैन।
ढाकाको पैसा 2000 है।
2000।
ढाका ल्याएमा पुग्दै पर्दैन।
थाहा भएन, थाहा भएन। अर्को त्यो
ढाका नै भन्छ।
ए, ढाका नै भन्छ। थाहा भएन।
मेरो पैसा त धेरै भयो है, धेरै धेरै भयो मेरो पैसा। अनि अब सक्यो है, सक्यो है। अब यो लिनु त। हजुर। होइन। नमस्ते। जुनी जुनी भरि पकाएर खानु है, मेरो छोरी ज्वाइँ। मेरो छोरी ज्वाइँको जुनी जुनी भरि पुग्ने चामल त्यहाँ के। जुनी भरि 100 वर्ष आयु होस्, होइन? अनि जुनी जुनी भरि पुस मेरो छोरा चाहिँ, के अरे, मेरो छोराछोरी, अनि जो छोरी ज्वाइँ, अथवा मेरो सम्धा सम्धिनी, हजुर।
हजुर।
सबैलाई राम्रो होस् के।
हजुर।
यति माग्यो भने दुःख मन नगरौँ।
होइन,
होइन? हामी के अरे, पहिलादेखिको परम्परामा अनि यस्तै भएपछि, चलनै भएपछि माग्नै पर्यो, होइन?
हो,
अनि एउटा कुरा सोध्नु पर्यो। अनि यसो गानाहरू यसो हाल्यो हालेन, हामी एउटा बच्छ कि।
हजुर।
तर धेरै त होइन। 1 तोला गाना, हाम्रो 1 तोला गाना अनिवार्य हाल्नु पर्यो।
हजुर।
अरू जति पुग्यो उनीहरू जति लाइन लगाएर होस्, अनि हाम्रो लागि मात्रै 1 तोला गाना चाहियो कि।
हजुर।
हाले दिए दिएन छोरीलाई? बुहारीलाई। दियो भने भयो।
दियो कि दिएन भन्नुहोस्।
छ, छ।
धेरै दिएछ, अरू फेर्दा दिने।
उजो खै त नानी लुगा ल्याइदिनु।
ची वा।
आची, पैसे।
अनि चुना ची, हाम्रो
पैसे। यो जो चु ढाकाला उहाँ, चु ढाकाला। अनि नानीलाई खै त खाएँ। अनि चु ढाकाला उहाँ।
ओ बुढो, ओ गुरु छोरी अब आइपुग्ने। लिएर लिएर। हेर्नु पर्छ
फेरि नमस्ते गर्नु गाह्रो नमान्नु, पैसा त उनीहरूले।
भएन, भएन। ल, के रहेछ मैले यसो अब हामी यहाँ पहिलादेखिको अब परम्परा अब हामी तोड्नै पर्यो। तर हामीले पाउने भन्दा उसले पनि अब दुनियाँको संसार हामी यस्तै भयो होइन त। अब उजो भएपछि हामी माग्नै पर्यो। तर उसले पाउने चिज चाहिँ हो, ऊ मात्रै होइन, सबैको त्यही हो कि। हामीले पाउने चाहिँ यो मात्रै हो कि, सम्धा सम्धिनी यो मात्रै हो। धेरै दियो भनेर दुःख मान्नु
होइन, होइन,
अनि यसरी हेरे अहिलेको जमाना थोरै हो, होइन त?
मादल बजाएर नानी उ त्यहाँ रोडमा अब हामी नानी हेर्नु आउनु है, हामी नानी हेर्नु आउनुपर्छ। सम्झा सम्झी यो गाउँको मान्छे राम्रो नि छैन, बोल्नु नि जान्दैन, होइन त? बोल्नु नि जान्दैन अलि। अब उचुचा मान्छे त गर्नु पर्यो पलाएको अलिअलि बोलेको।
हो त नि, हो त नि।
ल अब तपाईँहरू नि खाना खाऊ, हामी नि त्यहाँ काम गर्छु, अनि त्यहीँ नानी त्यहीँ सँगै बस्ने है हामी त।
टोपी
पैसा
बेसरी खुसी हुन्थ्यो कि ऊ साथी बिचरा।
रोटी पोल्दै पाक्दै रोटी त पोलेकै पोलिसक्यो, बिहानबाट पोलेको, म उठाइदेखिको पोलेछ, अहिलेसम्म पोलि नै राखेको छ रोटी। ल भाइ साहब, हजुर धन्यवाद। यता राखौँ।
कति हो नानी?
ल सुरु गरौँ काका।
ल सुरु, ल सुरु
सुरु।
यो मलाई हुँदैन।
बाबालाई यता राखेर काकालाई उता राखिदिनु पर्ने कि बिचमा परेको हुन्छ।
मासु
यो त लेखेर उता गएर लेख्ने हो, त्यस कारण लेख्छ।
हाल्दै मैले त। ओके।
ल ल ओके, नमस्कार।
ल है त हामी
ससुरली घरमा है बाबु, मिठो भयो नि, मिठो नभए नि मिठो मानेर खानु है।
हजुर।
बिस्तारै बिस्तारै।
ल दर्शकहरू, हामी चाहिँ खाना खाएर अब टिका टालो गर्ने ठाउँमा आइसकेका छौँ। टिका टालो त भइरहेछ अघिदेखि नै, तर अझै पनि धेरै नै छ, आउँछ।
हामीले यदि स्वागत गर्नु नभए तिर्नु पर्यो, तिर्नु नभए यत्रै। सानो तले चोरी तले मै ठुलो भइहाल्छ। फोन किन आएको होला क्या अधुरुपाको बेलामा।
भाइ होला नि।
खै त 60 वर्ष गयो, कता वर्ष गयो हो।
भर्खर 60 हो?
ठ्याक्कै 60।
ए भनेपछि हो रहेछ।
उसो भन्दा ठ्याक्कै 60।
पत्ता लगाउनु भयो त।
के पनि गरी आजी।
पख्न यहाँ राखिदिनु त।
हामीलाई त तपाईँहरूले नलाउनु पर्ने हो कि हामीलाई त उता।
ल टिका टालो कार्यक्रम भइरहेछ है, खानासाना खाइयो। आजको कार्यक्रम यस्तै छ। अब एकछिनमा फेरि आमा पार्टी पनि नाच्छ होला।
थाली आउने क्रम जारी छ है गाइस। यो यार विवाह त खतरा जाँदैछ त।
पैसा कता हाल्यो, कता हाल्यो? निकाल्दा निकाल्दा अब समय लाग्छ।
मैले चाबी दिएर पठाइदिएँ। ओहो, दाउराको चाङ हेर्नुहोस् त। खानपिन चाहिँ यहाँ बन्दोबस्त भएको छ है त। यता अर्को कुक।
यताबाट खिच्दै जाउँ। ल है दर्शकवृन्द, यहाँ भोज पाक्दैछ। यस। यता डान्स हुँदैछ, यता टिका टालो हुँदैछ। ल गाइस, म चाहिँ अब क्यामेरा स्यामेरा छोडेर दुराको अकाउन्टेन्टमा बस्दैछु, असिस्टेन्टमा। पैसा बनाउने, पैसा मिलाउने, यो 500 500को यता, 1000को यता छ, फेरि गाह्रो छ हौ, गाह्रो छ, मिलाउँदैछु तर है, फास्ट गर्नुपर्ने भएछ है त गाइस। एकछिन क्यामेरा राखेर कामतिर लाग्नु पर्यो। नाचगान त चलिरहेछ अझै दिउँसोदेखि। ल अब चाहिँ पारी डाँडा पनि घामले छोड्यो।
छोड्यो, ऊ माथि अलिअलि छ कि?
अलिअलि छ उता टुप्पातिर। हाम्रो चाहिँ यहाँ नाचगान जारी छ, आज रातभरि नाच्ने भनेको छ। चिसो त छ, तर नाच्ने भनेपछि नाच्ने चाहिँ हो।